यो 84, 85, 82, टुडे सबै केही चलाउनु पर्दैन। संसदमा जति कानुन आउँछन्, जति ऐनहरू आउँछन्, जति विधेयकहरू आउँछन्, जति सम्झौताहरू आउँछन्, ती सम्झौता पढ्ने, अध्ययन गर्ने, ती चाहिँ देशको हितमा छन् कि छैनन् त्यसको भेरिफाई गर्ने र सम्बन्धित ठाउँमा त्यसलाई खबरदारी गर्ने र आफूले संशोधन हाल्ने र त्यसलाई लागू गर्ने। काङ्ग्रेस र माओवादी जीवनमै नमिल्ने पार्टीहरू गठबन्धन गरिराखेका छन् भने हामी नयाँ साथीहरू चाहिँ किन मिल्न सक्दैनौँ? अब आउने 84मा त हामीले गठबन्धन गर्नै पर्छ। हामी समान एजेन्डा बोक्नेहरू लगायत केही देशमा परिवर्तन चाहनेहरू एक ठाउँमा, होइन यही लुटतन्त्र ठिक छ, यही व्यवस्था ठिक छ भन्नेहरू एक ठाउँमा। जस्तै यदि म अस्ति हामी लगायतका सांसदहरू सुत्या भइदिया भए, ए यो लुम्बिनी विकास कोष 99 वर्षलाई लिज दिइहाले, त्यो काम त मेयरको होइन नि त, यो काम त मन्त्रीको पनि त होइन, यो काम त सांसदकै हो नि। अब यतिखेर पनि चुप लाएर बसेर ए जे गरे गर्छन् भनेर त्यही साथीहरू मिसन चलाउने साथीहरू सबै चुप लाएर देख्नुभयो त्यहाँ। त्यतिखेर हामी चुप लाएर बसिया भइदिया भए अब आज यो 99 वर्षका लागि त लुम्बिनी अर्काको नाममा गइसक्थ्यो। अब मेरो काम त्यो हो नि त। अनि मैले चाहिँ त्यसका लागि कुनै मिसन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। हो त्यो बनायो भने शुभ काम हो। फेरि अब कसैले बनाएरै टार्गेटै बनाएर जान्छन् भने त्यो त राम्रो कुरा हो, त्यसलाई नराम्रो कुरा किन भन्नु? राई नभए त झन् राम्रो भयो। तर यसका लागि चाहिँ हामीले कुनै बाहिर प्रचार गर्नु पर्दैन, हामीले आफ्नो निरन्तर काम गतिविधि गरे भइहाल्छ भनेर। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने कुरा चाहिँ दुईटा तरिकाले लागू गर्न सकिन्छ। एउटा सडकमा व्यापक आन्दोलन गरेर गर्न सकिने भयो, त्यो सम्भव नै छैन। अर्को चाहिँ संसदमा बहुमत पुर्याएर बहुमत सांसदले नेपालको संविधानका केही धाराहरूलाई परिमार्जन गर्ने। त्यसका लागि त पहिला सिट ल्याउनु पर्यो नि त। सिट ल्याउनका लागि त एक्लैबाट सम्भव छैन नि त, त्यसका लागि त मिल्नु पर्यो। अब अहिले उदाहरणका लागि मैले टाढा गइनँ, हामी सबै साथीहरू अहिले मिलेर यसैपटकको चुनावमा अस्ति गइदिएको भइदिए भए अहिले हाम्रो सिट 80-90 हुन्थ्यो, यसैपटक 80-90 हुन्थ्यो। 80-90 सिट हुने बित्तिकै नयाँ साथीहरू नै यो देशको प्रधानमन्त्री हुन्थ्यो, 32 सिट पर्सेन्टेज हुनुहुन्थेन नि त। अब हामीले त्यो गल्ती गऱ्यौँ भने, अब आउने चुनावमा हामीले त्यो गल्ती गऱ्यौँ भने के हुन्छ? मेरो गोरुको 12 टक्का हुन्छ। सबैले आफ्नो जुङ्गाको ताउ लाउने, म ठुलो कि त ठुलो गर्ने, तर त्यसले चाहिँ मुलुक पनि विकास हुँदैन, देश पनि समृद्धिको बाटोमा जाँदैन। किन जाँदैन भने त्यहाँ हाम्रो बहुमत पुग्दैन। प्रचण्डजी पनि त राजावादी हो, उहाँ त राजाले बनाएको स्कुलमा पढ्नु भएको हो, राजाले बनाएको देशमा जन्मिनु भएको हो, राजाले बनाएकै पाटन क्याम्पसबाट आइएससी गर्नुभएको हो, राजाले बनाएको तपाईँको चितवनको तपाईँको भरतपुर के अरे हाम्रो रामपुर कृषि क्याम्पसबाट पास गर्नुभएको, राजाले बनाएको गोर्खाको आरुबारी क्याम्पसमा विद्यालयमा पढाउनु भएको, उहाँ राजाकै पालामा यो देशको राजाकै फोटो भएको पैसा चलाएर हिँड्या त हो। त्यो भएन कि प्रचण्डजी राजावादी हुन् भन्न मिल्छ त? मिल्दैन। बमजन उहाँको मुद्दा के हो, उहाँलाई कसरी के गर्नुभयो त्यो भोलि अनुसन्धानको पाटो हो, यसमा बोल्ने मेरो अधिकार छैन। तर एउटा त सरासर झुट बोलियो नि, तीन तलाबाट उहाँले हाम फाल्नुभयो भनियो, तपाईँहरूले पनि धेरैले प्रसारण गरेको मैले देखेँ, बुझ्दै नबुझिकन। तीन तलाबाट हाम फालेको मान्छे भोलिपल्ट प्रहरीले चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि खुरु खुरु मजाले हिँड्नुहुन्छ त। तीन तलाबाट हाम फाले कि त ढाड भाँचिनु पऱ्यो, कि त खुट्टा भाँचिनु पऱ्यो, कि त टाउको फोड्नु पऱ्यो, नभए त ट्राई गरे भइगयो त। अहिले कसैले तीन तलाबाट हाम फाले भइगयो त, ट्राई गर्दा पनि हुन्छ, हुन्छ कि हुँदैन भनेर। तल फर्म त हालेको थिएन होला के अरे, त्यो तीन तलाबाट हाम फाल्दा कुनै फिल्मको सुटिङ त थिएन होला के अरे। अब यसरी जानाजान झुटो कुरा प्रचारमा ल्याइन्छ। लुम्बिनी जस्तो रामग्राम जस्तो विषयवस्तुलाई आज लेखा समितिमा यत्रो छलफल हुँदासम्म तपाईँले कहीँ देख्नुभयो? सब साइलेन्ट। आउन त सबै आएको थिए साथीहरू। किन त्यस्तो भइराखेको छ भने जसरी पनि हुन्छ नेपालको धर्म संस्कार र यहाँको रीतिरिवाज र नेपालीपनलाई मास्न पर्यो। अब कोही कोही साथीहरू त यसो हेर्छु विदेशमा बस्छन्, विदेशबाटै लेख लेखेर यहाँ छाप्छन्, उनीहरू नेपाल पनि बस्दैनन्। विदेशमा भन्नाले फेरि यो साउदी अरबतिर होइन, खाडीतिर गएको, अरबतिर गएको दाजुभाइहरू त बिचरा राष्ट्रवादी छन्, बिचरा रेमिटान्स पसाइरहेछन्, देश चलाइरहेछन्। एनजिओले विदेश लगेर राखिदिन्छ, त्यहीँबाट एनजिओ चलाउँछन्, अनि नेपाललाई चाहिँ तपाईँको धर्मान्तरण गराउने, फुटाउने। र अर्को डर भन्ने कुरा यस्तो हुन्छ, मैले गल्ती गरेँ भने त सबैसँग डराउनुपर्छ, गल्ती गरेन भने किन डराउनु? त्यो नआइकन हुँदैन।
अस्ति भर्खर मात्रै तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, नयाँ शक्ति नयाँ अनुहारहरू एक ठाउँमा आउनुपर्छ, चाहे हर्क होस्, बालेन होस्, चाहे रवि हुन्, चाहे म आफै स्वयं किन नहुँ, हामी चाहिँ एक भएर हिँड्नुपर्छ, देश यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेर तपाईँले भन्नुभएको भिडियो निकै भाइरल पनि भएको थियो, धेरैले मन पनि पराउनु भएको थियो।
र अहिले पछिल्लो समय दुर्गा प्रसाई भनेको कुनै नयाँ अनुहार होइन, उहाँले चाहिँ धेरै ठाउँमा गएर धेरैलाई एक खालको मात दिएर फर्किसकेको व्यक्ति हो। तर राप्रपामा चाहिँ यसलाई भित्राइसकेपछि राप्रपाको जुन यो मुख्य आन्दोलन छ, यो एजेन्डालाई भाँड्नको लागि दुर्गा प्रसाई आउँदैछन् भन्ने पनि बाहिर एक खालको तर्क छ। यो विषयमा के भन्नुहुन्छ?
त्यो वास्तविकमा त्यो भित्री कुरै नभएपछि मैले त्यसको जवाब के दिने, अघि नै भनिसकेँ नि मैले।
अनि तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा?
होइन, मैले व्यक्तिगत रूपमा यस्तो लाग्छ, एजेन्डा बोकेपछि के हो भने हाम्रो लडाइँ एजेन्डा र मुलुकसँग हो। मुलुकको विकास कसरी गर्ने, एजेन्डा कसरी आफ्नो वास्तविक राम्रो एजेन्डा चाहिँ देशको हितमा हुने एजेन्डा कसरी लिएर जाने भन्ने हो। त्यहाँ व्यक्ति प्राइम फ्याक्टर हुँदैन, व्यक्ति जोसुकै होस्। अब यसो भन्ने हो भने त प्रचण्डजी पनि त राजावादी हो, उहाँ त राजाले बनाएको स्कुलमा पढ्नु भएको हो, राजाले बनाएको देशमा जन्मिनु भएको हो, राजाले बनाएकै पाटन क्याम्पसबाट आइएससी गर्नुभएको हो, राजाले बनाएको तपाईँको चितवनको तपाईँको भरतपुर के अरे हाम्रो रामपुर कृषि क्याम्पसबाट पास गर्नुभएको, राजाले बनाएको गोर्खाको आरुबारी क्याम्पसमा विद्यालयमा पढाउनु भएको, उहाँ राजाकै पालामा यो देशको राजाकै फोटो भएको पैसा चलाएर हिँड्या त हो। त्यो भएन कि प्रचण्डजी राजावादी हुन् भन्न मिल्छ त मिल्दैन। हो, मैले भन्ने कुरा के, हिजो कसले के कुरा गर्यो त्यो महत्त्वपूर्ण कुरा होइन। आज कोही मान्छे सुध्रिएर मैले गलत गरेछु हजुर म यो लाइनमा आउँछु भन्यो भने त्यसमा आपत्ति मान्नुपर्ने कारण के छ? जस्तै मोहन वैद्य किरणको कुरा गर्नुहोस्, राज संस्था चाहिँदैन भनेर यो देशमा सबभन्दा ठुलो हतियार बोकेर हिँड्नु भएको होइन, तर आज उहाँ नै राजा नै यो देशको आवश्यकता भनेर आइसक्नु। अहिले अरू नेता त को हो? मोहन वैद्य किरण भनेको त माओवादी पार्टी फुट्दाखेरि सबभन्दा ठुलो शक्तिका रूपमा उहाँ जानुभएको 2066 68 67तिर होला जस्तो लाग्छ मलाई, जहाँसम्म एक्ज्याक्ट डेट मलाई पनि थाहा भएन। त्यो उहाँको खरिपाटी बैठकपछि उहाँको पार्टी फुट्यो, त्यतिखेर सबभन्दा बढी सांसद र सबभन्दा बढी केन्द्रीय सदस्य लिएर उहाँ हिँड्नु भएको होइन। तर उहाँ जस्तो मान्छे त अहिले राजा चाहियो भन्न थाल्नु भइसक्यो। नारायणमान विजुक्षीहरू पनि त राजा चाहियो भन्न थालिसक्नुभयो, सिपी गजुरेलहरू राजा चाहियो भन्न थाल्न सक्नुभयो, सिपी मैनालीहरू राजा चाहियो भन्न थाल्नुभयो। स्वयं राजाको आन्दोलनमा अग्रगामी मोर्चामा हिँड्ने डिभिजन कमान्डर भइसकेका चन्द्रबहादुर थापा सागर स्वयं तपाईँको आज राज संस्था चाहिन्छ यो देशमा भने। किनभने यो कुनै व्यक्तिलाई चाहिएको कुरा होइन।
मेरो प्रश्न यहाँनिर के हो, म अलिक
एकछिन सुन्नु न, यो व्यक्तिलाई चाहिएको कुरा होइन, यो देशको आवश्यकता के हो त्यो आवश्यकतामा जाने हो।
अब हेर्नुहोस् न, अलिक विगत हेर्ने हो, अलिकति पल्टिएर हेर्ने हो भने हिजो केपी शर्मा ओलीज्यूलाई चाहिँ आफ्नो हजुरबुवा मानेर साई पनि एमाले मै पनि एमाले भन्दै हिँडेका दुर्गा प्रसाई अहिले चाहिँ जुनसुकै हालतमा जुनसुकै मूल्य चुकाएर पनि एमालेलाई चाहिँ सक्नै पर्छ, नेपालमा एमाले कुनै हालतमा रहनु हुँदैन भनेर उहाँले खुल्लेआम मिडियामै आम संसारमै बोल्दै हिँड्नु भएको छ।
ठिक छ।
अहिले राजा बोक्नु भएको छ, भोलि चाहिँ यो राज संस्था चाहिँ कुनै हालतमा ठिक होइन भन्न उहाँले बेर लाउनु हुन्न भन्ने तपाईँहरूकै पार्टीको एक जमातले भनिरहेको छ। त्यो चाहिँ मेरो प्रश्न थियो।
अब यसो हुन्छ, मान्छेको क्यारेक्टर के हुन्छ भन्ने कुरा भोलिले देखाउने हो, आज मैले सुरुमा प्रिडिक्सन गर्नु हुँदैन। र अर्को कुरा मैले फेरि पनि भने नि, हिजो राजा चाहियो भनेर सबभन्दा अगाडि दरबारमा दरखास्त हाल्ने माधव नेपाल होइनन् र प्रधानमन्त्री पाउँ भनेर राजाकै पालामा गृहमन्त्री हुनुभएको होइन केपी शर्मा ओली। आज राजाको सबभन्दा ठुलो विरोधी त केपी शर्मा ओलीले अभिव्यक्ति दिँदै हुनुहुन्छ। त्यो भएको हुनाले समय कालखण्ड अनुसार कोही मान्छे परिमार्जन हुन चाहन्छ भने उहाँलाई हामीले स्वागत गर्नुपर्छ। व्यक्तिको त्योसँग कुनै महत्त्व होइन, उसले बोक्ने विचार के हो र उसको विचारले चाहिँ मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउँछ कि कुशासनको बाटोमा अगाडि बढाउँछ, त्यो कुरा हेर्नु चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले कुनै पनि समूह, कुनै पनि दल, कुनै पनि पार्टीहरू अहिले पनि यो देशको व्यवस्थालाई सुधार्न र अवस्था सुधार्न, व्यवस्था मात्र होइन अवस्था पनि सुधार्न यदि आउनुहुन्छ भने हामीले सहकार्य गर्नु सिवाय अर्को विकल्प छैन। मैले अघि तपाईँलाई भने नयाँ साथीहरू मिल्नुपर्छ भने त्यत्तिकै भनेको होइन। अहिले नेपालमा कतिवटा छौँ हामी, नगरपालिका कति छ? 753वटा स्थानीय तह छ। 753वटा स्थानीय तहमा हामीले कति ठाउँ जित्यौँ? धेरैभन्दा धेरै हामीले 10 ठाउँ जितेको होला। नयाँ साथीहरू र केही नयाँ गर्छौँ भन्नेहरूले 10 ठाउँ जितेका छौँ। बाँकी रहेका ल 13 ठाउँ जित्यौँ भने पनि 750 ठाउँमा त पुरानै मान्छेहरू छन्, लुट्नै पर्छ भन्ने कन्सेप्टका मान्छेहरू छन्। कि हामीले अब भोलि एउटा मात्र नगरपालिका जित्दैमा देशै परिवर्तन त हुने होइन, परिवर्तनको सुरुवात त होला, तर त्यसका लागि हामी के हुनुपर्छ? एकजुट बन्नै पर्छ। अहिले संसदमा कति छौँ? 275 जना सांसद छौँ। 275 जना सांसदमा हामी कति छौँ? धेरै भएपछि 30 जना, 35 जना, 36 जना आउला। तर त्यही भएर हामीले चाहेको विधेयक कहिले पनि पारित हुँदैन संसद।
अस्ति पनि हेर्नु न, सम्पत्ति शुद्धिकरणको विधेयकमा त हामी विरुद्धमै थियौँ त, तर पनि हाम्रो केही लागेन। भने आउने चुनावमा पनि हामी यसरी अलग अलग गएर सानसानो शक्ति बनाएर यिनीहरूको जरा गाडेको शक्तिलाई बर्खास्त गर्नका लागि यो सानो शक्तिले काम हुँदैन। त्यसका लागि चाहिँ हामी एकजुट बन्नै पर्छ। वा सिद्धान्त आफ्नो मिल्दैन होला, विचार मिल्दैन होला, तर पहिला एउटा कुरा भन्ने चलन छ नि, एउटा कुरा के छ भने परम शत्रुलाई अन्त्य गर्नका लागि अलिअलि मिल्नेहरू एकजुट हुनैपर्छ।
अब सम्भवतः अन्तिमतिर छौँ, अन्तिममा म एउटा प्रश्न जोड्न चाहन्छु। कतिपयले तपाईँको यस्तो धारणा आइसकेपछि एउटा राप्रपाको प्रमुख सचेतक जस्तो मान्छेको मुखबाट यसो बोलिरहँदा कतिपयले यस्तो खालको टिका टिप्पणी पनि गर्ने गर्नुहुन्छ, कुनै राप्रपाको मतले ज्ञानेन्द्र शाहीले जुम्लाबाट जितेको होइन, अहिले अब 84 को लागि चाहिँ ज्ञानेन्द्र शाहीले सबै स्वतन्त्र जति एक ठाउँमा हुनुपर्छ भनिरहँदा ज्ञानेन्द्र शाही पनि राप्रपामै बस्छ कि बाहिर पो जान्छ कि भन्ने एक खालको शङ्काको सुई तपाईँतिर पनि घुमाइराखेका छन् केही साथीहरूले। सबै स्वतन्त्र जति एक ठाउँ हुनुपर्छ, राप्रपा चाहिँ अगाडि बढ्नुपर्छ होइन कि स्वतन्त्र चाहिँ एक ठाउँमा हुनुपर्छ भन्दाखेरि चाहिँ शङ्काको सुई तपाईँतिर पनि घुमाइरहेका छन्। उहाँहरूलाई तपाईँको जवाफ के रहन्छ?
होइन, देश बन्ने कुरा मुलुकभन्दा ठुलो पार्टी होइन। यदि भोलि मुलुक बन्ने कुरा चाहिँ आज पनि हामीले भनेका छौँ नि, यदि भोलि नेपालको राष्ट्रिय झन्डा रोज्ने कि पार्टीको झन्डा जोड्ने भन्यो भने मैले नेपालको राष्ट्रिय झन्डा जोड्छु। पार्टी एउटा के हो भने साध्य हो, एउटा माध्यम हो। किनभने सिस्टममा हिँड्नका लागि दलीय व्यवस्थामा पार्टीको आवश्यकता हुन्छ। यदि पार्टीको आवश्यकता भएन भने संसदमा हामी बहुमत पुर्याउन सक्दैनौँ, किनकि हामी अहिले संसदीय व्यवस्थामा छौँ। तर पार्टीले गलत गर्दाखेरि पनि, पार्टीले गलत गरेर मुलुक नै धराशायी पर्यो भने पार्टीभन्दा ठुलो मुलुक, मुलुकभन्दा पार्टीभन्दा ठुलो मुलुक होइन, मुलुकभन्दा ठुलो पार्टी हुन सक्दैन। त्यो भएको हुनाले अब चुनावै जित्नुपर्छ भन्ने पनि त छैन, समानुपातिक पनि त खाइन्छ होइन यो देशमा। त्यो चुनावै जित्नुपर्छ भन्ने छैन नि अहिलेको व्यवस्था अनुसार। अब कैयौँ तपाईँले नाम सुनेका मान्छेहरू समानुपातिक हुन्। यो देशको अर्थमन्त्री हुन त चुनाव जित्नु पर्दैन, गृहमन्त्री हुन त चुनाव जित्नु पर्दैन, राष्ट्रिय सभाको अध्यक्ष हुन त चुनाव जित्नु पर्दैन,
टिका लाउन सके
उपसभामुख हुन चुनाव जित्नु पर्दैन। चुनावै जित्नुपर्छ भन्ने के छ? छैन नि। यहाँ त समानुपातिकमा पनि त आउन सकिन्छ। त्यो भएर चुनाव नै मुख्य महत्त्वपूर्ण कुरा होइन। तर 275 मध्ये हामीले झन्डै 180 सिट, 150 सिट ल्यायौँ भने बल्ल हामीले देशलाई कायापलट गरेर संसदका केही केही कुराहरू कानुनका जस्तै दफा छन्, 274 को धारा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने कुरा चाहिँ दुईटा तरिकाले लागू गर्न सकिन्छ। एउटा सडकमा व्यापक आन्दोलन गरेर गर्न सकिने भयो, त्यो सम्भव नै छैन। अर्को चाहिँ संसदमा बहुमत पुर्याएर बहुमत सांसदले नेपालको संविधानका केही धाराहरूलाई परिमार्जन गर्ने, त्यसका लागि त पहिला सिट ल्याउनु पर्यो नि त। सिट ल्याउनका लागि त एक्लैबाट सम्भव छैन नि त, त्यसलाई त मिल्नु पर्यो। अब अहिले उदाहरणका लागि मैले टाढा गइनँ, हामी सबै साथीहरू अहिले मिलेर यसैपटकको चुनावमा अस्ति गइदिएको भइदिए भए अहिले हाम्रो सिट 80-90 हुन्थ्यो, यसैपटक 80-90 हुन्थ्यो। 80-90 सिट हुने बित्तिकै नयाँ साथीहरू नै यो देशको प्रधानमन्त्री हुन्थ्यो, 32 सिट पर्सेन्टेज हुनुहुन्थेन नि त। अब हामीले अब त्यो गल्ती गऱ्यौँ भने, अब आउने चुनावमा हामीले त्यो गल्ती गऱ्यौँ भने के हुन्छ? मेरो गोरुको 12 टक्का हुन्छ। सबैले आफ्नो जुङ्गाको ताउ लाउने, म ठुलो कि त ठुलो गर्ने, तर त्यसले चाहिँ मुलुक पनि विकास हुँदैन, देश पनि समृद्धिको बाटोमा जाँदैन। किन जाँदैन भने त्यहाँ हाम्रो बहुमत पुग्दैन।
मैले अन्तिम भनेको थिएँ, अन्तिमको पनि यो चाहिँ अन्तिम प्रश्न गर्न चाहन्छु तपाईँलाई। जस्तै अब केही पार्टीहरूले चाहिँ मिसन 84 भनेर घोषणा गरे र केही साथीहरूले त्यसपछि सबैले मिसन 84 भनेर लागिसकेपछि, सबैले गर्न थालिसकेपछि उहाँहरूले नै होइन मिसन 84 अलि लामो भएछ, यो त मिसन टुडेतिर जानु पर्यो भनेर टुडेतिर जानुभयो। अहिले पछिल्लो समय केही साथीहरूले चाहिँ मिसन टुडे पनि अलि ढिलो भयो, मिसन राइट now गर्नु पर्यो भनेर अगाडि बढिरहेका छन्। यति बेला राप्रपाले के गरिरहेको छ, मिसन के छ तपाईँहरूको, कसो चलिरहेछ?
हाम्रो सदाबहार मिसन छ हजुर।
ए मिसन सदाबहार राप्रपाको।
होइन, कहिले त्यो कुनै डेट तोक्न पर्दैन नि हजुर, यसका लागि किन डेट तोक्न पर्यो? अब सांसद भएका दिनदेखि निरन्तर काम गर्ने हो होइन, कुनै डेट तोक्न पर्छ र। जस्तो संसदमा कुनै विधेयक आए, कानुन आए, अहिले हाम्रो काम के हो? जस्तो स्थानीय तहका कार्यकारी प्रमुखको काम के हो भने आफ्नो ठाउँमा विकास निर्माण गर्ने होइन। जस्तो मेयर साहबहरूको अहिले काम के हो? आफ्नो ठाउँमा सुशासन कायम गर्ने, कर्मचारीलाई सही ढङ्गले चलाउने, बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने, बाटो, खाल्डा खुल्डी, पानी, धारो, ट्राफिक सबै कुरालाई व्यवस्थापन गर्ने जिम्मेवारी कसको हुन्छ? स्थानीय सरकारको जिम्मेवारीमा छ।
अहिले नेपालको संविधानले दिएपछि त्यही अनुसार अहिले पनि हेर्नुहोस् न, काठमाडौँ महानगरपालिकामा झन्डै 25 अर्ब बजेट छ, उपमहानगरपालिकामा देशभरि झन्डै झन्डै तपाईँको 6 देखि 10 अर्बको बजेट छ नेपालभरिका उपमहानगरपालिकामा। त्यो बजेट स्वतः कार्यकारी प्रमुखका हैसियतले जनताबाट निर्वाचित मेयरले चलाउने हो। तर हामी सांसदसँग के छ? हामीसँग त वडा सदस्यको बराबर पनि बजेट छैन भने हामीले विकास निर्माण त गर्न सक्दैनौँ। अब हाम्रो काम के हो? हाम्रो काम चाहिँ मुख्य कुरा के हो भने संसदमा आएका कानुन, नीति, नियम बनाउने जिम्मा चाहिँ हाम्रो हो। त्यो भएको हुनाले हामीले त्यो 84, 85, 82, टुडे सबै केही चलाउनु पर्दैन। संसदमा जति कानुन आउँछन्, जति ऐनहरू आउँछन्, जति विधेयकहरू आउँछन्, जति सम्झौताहरू आउँछन्, ती सम्झौता पढ्ने, अध्ययन गर्ने, ती चाहिँ देशको हितमा छन् कि छैनन् त्यसको भेरिफाई गर्ने र सम्बन्धित ठाउँमा त्यसलाई खबरदारी गर्ने र आफूले संशोधन हाल्ने र त्यसलाई लागू गर्ने। जस्तै यदि म अस्ति हामी लगायतका सांसदहरू सुत्या भइदिया भए, ए यो लुम्बिनी विकास कोष 99 वर्षलाई लिज दिइहाले, त्यो काम त मेयरको होइन नि त, यो काम त मन्त्रीको पनि त होइन, यो काम त सांसदकै हो नि। अब यतिखेर पनि चुप लाएर बसेर ए जे गरे गर्छन् भनेर त्यही साथीहरू मिसन चलाउने साथीहरू सबै चुप लाएर देख्नुभयो त्यहाँ। त्यतिखेर हामी चुप लाएर बसिया भइदिया भए अब आज यो 99 वर्षका लागि त लुम्बिनी अर्काको नाममा गइसक्यो। अब मेरो काम त्यो हो नि त। अनि मैले चाहिँ त्यसका लागि कुनै मिसन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। हो त्यो बनायो भने शुभ काम हो फेरि। अब कसैले बनाएरै टार्गेटै बनाएर जान्छन् भने त्यो त राम्रो कुरा हो, त्यसलाई नराम्रो कुरा किन भन्नु? राइट नभए त झन् राम्रो भयो। तर यसका लागि चाहिँ हामीले कुनै बाहिर प्रचार गर्नु पर्दैन, हामीले आफ्नो निरन्तर काम गतिविधि गरे भइहाल्छ भन्ने।
राजा आऊ देश बचाऊ भन्ने अभियान जोडतोडका साथ लागिरहेको छ, तपाईँहरूले पनि चालिराख्नु भएको छ। तपाईँहरू सँगसँगै दुर्गा परसाईज्यूले हिजो मात्रै शक्ति प्रदर्शन गर्नुभएको छ। हिजोबाट सुन्नमा एउटा अर्को न्युज के आएको छ भन्दाखेरि यति बेला दुर्गा परसाई र राप्रपा चाहिँ अब एउटै पार्टी भएर जाने, तपाईँहरूले चाहिँ गोप्य स्रोतबाट चाहिँ पार्टी एकीकरण गर्नको लागि अथवा दुर्गा परसाईलाई चाहिँ तपाईँहरूको पार्टीमा ल्याउनको लागि चाहिँ एउटा संयन्त्र प्रयोग गरिराख्नु भएको छ भन्ने बाहिर व्यापक चर्चा हल्ला छ। यो चाहिँ वास्तविकता के हो? अब कहिले तपाईँहरू एक हुँदै हुनुहुन्छ दुर्गा परसाई लगायतको तपाईँको टिम?
यसको वास्तविक आधिकारिक कुरा आएको छैन। आधिकारिक कुरा नआएको हुनाले मैले बोल्न मिल्दैन। आधिकारिक आयो भने मैले आफै सार्वजनिक गरिहाल्छु, किनकि यो आन्दोलन मूल आयोजक समितिको सदस्य चाहिँ म आफै हो। तपाईँलाई प्रेस मिट गरेरै भनौँला। अहिले आधिकारिक नआएको हुनाले अब यत्तिकै यो हो भन्न सक्ने अवस्था छैन। वार्ता समिति बनाएको छ, महामन्त्री धवल शमशेर राणा हुनुहुन्छ, मान्य धवल शमशेर राणा, डाक्टर धवल शमशेर राणा। अब यसलाई चाहिँ हामी प्रक्रियागत रूपमा अगाडि बढ्छौँ र फेरि एउटै एजेन्डा बोक्ने नयाँ, हामी त के भन्छौँ भने गठबन्धनको चुनाव अहिले हेर्नुहोस् न कसरी गठबन्धन गरिराखेको छ। नेपालमा के छ भने हिन्दू धर्म मास्नका लागि, बुद्धिस्ट मास्नका लागि, किराँत मास्नका लागि कहीँ विदेशीबाट फन्ड हुन्छ नेपालमा, स्पष्ट छ। जस्तै अस्ति तपाईँको स्पष्ट जानुहोस् तपाईँ, मैले यहाँ भन्नु पर्दैन, यो प्रमाणले देखाउँछ, तपाईँ कहीँ जानु पर्दैन। हाम्रो समाज कल्याण परिषद छ, समाज कल्याण परिषदमा गएर एक वर्षमा 11 अर्ब रुपियाँ, 11 अर्ब रुपियाँ विभिन्न शीर्षकमा नेपालमा चाहिँ फन्डिङ गर्ने, धर्मान्तरण गर्ने भनेर स्वीकृत लगिएको छ। 11 अर्ब। त्यो पैसा कहाँ जान्छ त? कहीँ मन्दिर बन्नलाई या कुनै धर्मका आस्थाका केन्द्र बन्नलाई त जाँदैन। अनि त्यो पैसा कहाँ जान्छ भने यस्तै सांसदलाई लगेर विभिन्न ठाउँमा कार्यक्रम गर्ने, विभिन्न तपाईँको इन्फ्लुएन्सिङ बढी, जस्तो नेपालको सबभन्दा ठुलो चाहिँ तपाईँको के छ भने समाजको आँखा भनेको तिनवटा चिज हुन्छ। एउटा बुद्धिजीवी हुन्छ जो समाजमा सबैले पत्याएका हुन्छन्, एउटा मिडिया हुन्छ, अर्को चाहिँ सार्वजनिक व्यक्तिहरू हुन्छन्। जस्तै सार्वजनिक व्यक्तिहरू जस्तै फिल्म स्टारहरू, सांसदहरू, होइन, यो सार्वजनिक व्यक्तिहरू हो नि त। अनि अहिले चाहिँ विदेशीहरूको चाहिँ डिजाइन के हुन्छ भने यी तिनटै सेक्टर किनिदिने। तिनटै सेक्टर किनेपछि त तैँले अहिले कहीँ कहिले काहीँ हेर्नुहुन्छ भने, जस्तो अस्ति मैले खगेन्द्र सङ्ग्रौलाजीको एउटा लेख हेरेको थिएँ, एउटा ट्विटर हेरेको थिएँ, उहाँलाई हामी सबैले विद्यमान मान्छन्, के के मान्छन्, आफ्नो ठाउँमा छ। उहाँले यतिसम्म लेख्नुभयो कि नमिता सुमिताको बलात्कार चाहिँ पारस सरकारले गरेको भन्ने लेख्न भ्याउनु भयो, जबकि नमिता सुमिताको हत्या हुँदाखेरि पारस सरकारको जन्म भएको 9 वर्ष मात्र भएको थियो भने। अब त्यो किन लेखियो भने उहाँलाई लेख्न लगाइयो, किन डलरवादीहरूले लेख्न लगाए। अब अहिले तपाईँले हेर्नुहुन्छ, जस्तै आज मात्र मैले एउटा नाम चाहिँ नलगाउँ, एउटा मूलधारको मिडियाको कुरा गर्दैछु म, एउटै न्युज उहिले 12 पटकसम्म हालिराखेको छ 24 घन्टामा, तर यो लुम्बिनी विकास कोषको कुरा चाहिँ हालेकै छैन। अब आज मात्र भने सरस्वती पूजा किन गर्नु पर्यो भनेर एउटा मूलधारको मिडियाले न्युज लेखेको छ। अब अस्ति एउटा मूलधारको मिडिया न्युज के लेख्यो, दसैँमा टिका लगाएपछि चामल सकियो भनेर लेखिदियो, चामलको अभाव भयो अरे, यो फर्चुल काम हो भनेर लेखिदियो। अब अस्ति के भयो, अनि सरस्वती पूजा किन गरे? यो के छ भने सिर्फ फन्डिङ हुन्छ यिनीहरूलाई। यिनीहरूको अहिले पनि तपाईँलाई थाहा छ नि त, 50-60 जना कर्मचारी पाल्छन् साथीहरूले, 50-60 जना कर्मचारी पाल्छन्।
तपाईँले यसरी भन्नु
स्रोत के हो त? जस्तै अहिले उदाहरणका लागि तपाईँहरूको स्रोत के हो? अहिले तपाईँले युट्युबमा भिडियो हालेपछि त्यसबाट भिडियो भ्यू भएर त्यसबाट कति आम्दानी हुन्छ, त्यो आम्दानीले तपाईँहरू बाँच्ने हो। वा तपाईँले अर्को कुरा के गर्ने हो, विज्ञापन कहीँबाट खोजेर पाल्ने हो। यसो हेर्दाखेरि अहिले साथीहरू त 2-3 जना मात्र हुनुहुन्छ, कसै एउटा मिडियामा 2 जना 3 जनाका दलले तपाईँहरू चलाइरहनुहुन्छ, कोही कोही त सिङ्गल एकजनाले एउटै चलाएको छ। तर अहिले केही मिडियाका साथीहरूमा 400 जना कर्मचारी छन्, 500 जना कर्मचारी छन्। अब विज्ञापन मार्केट शून्य छ, किनकि नेपालमा उद्योग कारखाना केही पनि छैन भने उनीहरू बाँचेका छन् कसरी? कसरी बाँच्छन् भने नेपालको धर्म संस्कार र संस्कृतिलाई मासे बापत जो विदेशीहरूले पैसा दिन्छ त्यो पैसाबाट मासेपछि त अब यो लुम्बिनीको कुरा त उठाउनै भएन, त्यो उठाएर त्यसलाई जोगाइयो भने त विदेशीले पैसा दिँदैन। अब लुम्बिनीमा यो के भयो, यो कुरा त फ्रन्ट लाइनमा सबैमा हुनुपर्थ्यो। जस्तै यहाँ हेर्नुहोस्, यहाँ यस्तो गरेर यो लुम्बिनीको हेर्नुहोस् है। अब हिजो यो निर्णय भयो, यदि सार्वजनिक लेखा समितिमा यो कुरो नआइदिया भए त यो लिजमा जाने रहेछ नि त। त्यहाँ तपाईँ हामी जस्ता सांसदहरू अरू अरू त्यहाँ उपस्थित नभएर नबोलेको भइदिया भए त आज त त्यो बेचेर लुम्बिनी सकिने रहेछ नि त। अब हेर्नुहोस्, यसरी एमओयु गरियो, एमओयुमा स्पष्ट तल के लेख्यो, यहाँ हेर्नुहोस् त, यहाँ लिजमा दिने भनियो जग्गा, यहाँ तल आएपछि पैसा पनि कमाउने, कति कति कमाउने भनियो हेर्नुहोस् त। पहिलो 10 वर्षमा 10% कमाउने भनियो, त्यसपछि 20% चाहिँ 40 वर्षमा, 30% चाहिँ बाँकीमा गरेर कमाउने भनियो। अब त्यसपछि त्यहाँभन्दा खतरा अर्को के गरियो, एसाइनमेन्ट गरियो। यहाँ पार्टी ए भनेको लुम्बिनी विकास कोष, पार्टी बी भनेको त्यो प्राइभेट कम्पनी। अब पार्टी बीले यदि तपाईँको त्यो काम गर्न सकेन भने थर्ड पार्टी प्रयोग गर्ने भनेको छ। यहाँ हेर्नुहोस् त, यहाँनिर स्पष्ट लेखेको छ, यहाँनिर agreement to the third parties भनेको छ। यसको मतलब अहिले यो कम्पनीले त लिजमा लिए जस्तो मात्र गर्ने, भोलि विदेशी कम्पनीलाई ल्याएर त्यो लुम्बिनी उत्खनन गर्न लगाउने, लुम्बिनीमा पाएका गहनादेखि त्यहाँको पुरातत्व चिज सबै कब्जा गरेर लुम्बिनी मासे दिने। अब फेरि संस्कृति मन्त्रीले दुईवटा काम गर्नुभयो यो देशमा। बाहिर चाहिँ यसो न मिडियामा चाहिँ उहाँले के गर्नुहुन्छ भने पशुपति सफा गरे जस्तो गर्नुहुन्छ होइन, तर उहाँले दुईवटा कहीँ बहुत डेन्जर काम गर्नुभयो नेपालको संस्कृतिमा। हुन त उहाँ 2067 सालतिर चाहिँ पशुपतिनाथमा चाहिँ इसाईको लास गाड्नु पर्नुपर्छ भन्ने आन्दोलनको प्रमुख मान्छे हो, र उहाँले भनी पनि सक्नुभयो इसाई धर्म नमान्नेलाई जेल हाल्छु भनिसक्नुभयो। अब उहाँ चाहिँ धर्म आफ्नो ठाउँमा सही छ, तर यो देश आज पनि वैदिक सनातनको देश हो, यो हामीले अहिले मान्दै छौँ। उहाँ सबैको साझा मन्त्री हो, तर उहाँले दुईवटा काम चाहिँ गलत गर्नुभयो, ठुलो डेन्जर काम गर्नुभयो जो नेपालको धर्म संस्कारै नरहने। हुन त उहाँलाई त्यसैका लागि खटाएको होला, त्यसैका लागि बनाएको होला, त्यसैका लागि फन्डिङ गरे होला, त्यसैका लागि हिजो हतियार बोकाएको पनि थियो उहाँलाई होइन। पहिलो काम उहाँले पशुपति विकास कोषमा गैर हिन्दूलाई त्यहाँको सदस्य सचिव नियुक्त गर्नुभयो। तपाईँलाई कतिको कोषाध्यक्ष नियुक्त गर्नुभयो, तपाईँलाई कतिको थाहा छ?
कार्यकारी होला।
कार्यकारी नियुक्त गर्नुभयो, माफ गर्नु होला, कार्यकारी नियुक्त गर्नुभयो। जो लक्ष्मी पुन्जी हुनुहुन्थ्यो उहाँ हिन्दू हो कि गैर हिन्दू केही पनि थाहा नपाई उहाँले नियुक्त गरिदिनु भयो। पशुपति विकास कोष भनेको हिन्दूहरूको चिज हो। त्यहाँ चाहे माओवादीको आओस्, चाहे एमालेको आओस्, चाहे काङ्ग्रेसको आओस्, चाहे त्यो जुनसुकै ठाउँबाट आओस्, तर त्यहाँ हिन्दू आउनु पर्यो। जुन जातिको आओस् त्यो हिन्दू हुनुपर्छ। अर्को लुम्बिनी विकास कोषमा के गर्नु, लकार लामालाई नियुक्ति गर्नुभयो। उहाँ यस्तो मान्छे हो, उहाँले पेस्तोल बोकेर पक्राउ परेको मान्छे हो। उहाँ विभिन्न किसिमका अपराधमा संलग्न भएको भनेर विभिन्न ठाउँ ठाउँमा आएको छ। पेस्तोल सहित त रङ्ग्यात लकरबाट त पेस्तोल निकाल्यो नि त। अब लुम्बिनीको महत्त्व के हो? हत्या हिंसा होइन नि त। गौतम बुद्धको पहिलो सिद्धान्त के हो? हत्या हिंसा नगर्ने भन्ने हो नि त। उहाँको पहिलो प्रिन्सिपल नै त्यही हो नि भगवान गौतम बुद्धको। तर त्यहाँ चाहिँ पेस्तोल बोक्ने मान्छे राखेपछि अनि यहाँ 99 वर्षको लागि जग्गा लिजमा दिँदैनन्। यो सबैको आँखा बन्द गरेर लट्काउँला, पुरा लुम्बिनी मासौँला, पशुपति मासौँला, नेपालको धर्म संस्कार मास्यो भने त देश सकिगयो नि। यो लाइनमा हुनुहुन्थ्यो। तर बेलैमा चाहिँ हाम्रो आँखा खोलेपछि यो कुरा चाहिँ हामीले रोकिदिएका छौँ। लुम्बिनीको रामग्राम जुन भगवान गौतम बुद्धको अस्तु राखेको जुन रामग्राम छ नवलपरासीको रामग्राममा, त्यहाँ चाहिँ के भएको थियो भने त्यो विश्व सम्पदाको सूचीमा पनि पर्छन् र उसलाई चाहिँ कुनै पनि हालतले चाहिँ यसलाई बेच्न पर्छ। त्यो पनि एउटा निकेश अधिकारी भन्ने मान्छेलाई 99 वर्षका लागि ठेक्कामा दिनुभएको थियो पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्री सुदन किराँती मान्यज्यूले र उहाँको टिमले र उपाध्यक्ष लकार लामाले। त्यो चाहिँ किन दिनुभएको थियो भने त्यो 99 वर्षका लागि उहाँले लिजमा दिएपछि लुम्बिनीको पवित्र चिज भनेको गौतम बुद्धको जन्मस्थान लुम्बिनी भयो बुद्ध धर्मावलम्बीका लागि। अब त्यसपछि भनेको तपाईँको रामग्राम, उहाँको जो अस्तु, उहाँको मृत्यु पछाडि अस्तु ल्याएर राखिएको छ, त्यो संसारभरिका बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल हो। त्यो 79 वर्षका लागि कुनै एउटा निजी कम्पनीलाई लिजमा दिएर उहाँले चाहिँ तपाईँको नेपालको बुद्ध धर्म नै मासिदिने, धर्म संस्कार नै मासिदिने, नेपाललाई टाट पल्टाउने जुन योजना बनाउनु भएर उहाँले दिनुभएको थियो, त्यो अस्ति सार्वजनिक लेखा समितिमा त्यो कुरा उठ्यो। सार्वजनिक लेखा समितिमा हामीले त्यसलाई प्रष्ट रूपमा उठायौँ, यो कुरा तपाईँले गलत गर्दै हुनुहुन्छ, यो गलत हो, यो रोकिनुपर्छ भनेर जुन हामीले आवाज उठाइसकेपछि हिजो मात्रै पत्र आएको छ यो लुम्बिनी विकास कोषको र मन्त्रीको पनि आएको छ, यो चाहिँ करिब करिब अब खारेज भएको छ भन्ने कुरा आएको छ। अब यो कतिसम्म सत्य हो होइन? अब फेरि मुल्दारको केही मिडियाहरूले चाहिँ यो कुरा लेखेकै म देख्दिनँ, किनभने बुद्ध धर्मावलम्बीहरूको बचाउनुपर्छ भन्दाखेरि चाहिँ अब के टाउको दुख्छ साथीहरूलाई, त्यो साथीहरूले जानुन् होइन। तर त्यो जसरी तपाईँको यो विषयवस्तु बाहिर उठ्नु पर्थ्यो त्यो चाहिँ नउठेको चाहिँ मैले देखेँ। किनभने लुम्बिनी भनेको सिर्फ रामग्राम भनेको सिर्फ नेपालीहरूको, नेपालको संसदको, नेपालको पत्रकारको मात्र विषयवस्तु होइन, यो संसारभरि छरिएका बुद्ध धर्मावलम्बीको पवित्र स्थल हो। त्यो भएको हुनाले यो विषयवस्तुमा चाहिँ अब हिजो यो दुईवटा पत्र आएको छ, यहाँ प्रश्न के लेखेको छ भने, यहाँ स्पष्ट के लेखिया छ भने, सङ्घीय संसद प्रतिनिधि सभा सार्वजनिक लेखा समिति सिंहदरबार काठमाडौँ, विषय बैठक निर्णय जानकारीको सम्बन्धमा लुम्बिनी विकास कोषको कार्यकारिणी समितिको मिति 2080 फागुन 1 गते लुम्बिनी विकास कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किराँतीको अध्यक्षतामा सम्पन्न भएको बैठकको निर्णय दफा उतारी गरी पठाएको व्यवहार अनुरोध छ। निर्णय सङ्घीय संसद प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको 2080 माघ 28 गते, जुन मिटिङमा म आफै थिएँ, बैठक सङ्ख्या 20 को निर्णय अनुसार रामग्राम स्तूपा क्षेत्रको सम्बन्धमा लुम्बिनी विकास कोष र the press meet land बीच भएको समझदारी एमओयुको सम्बन्धमा प्राप्त निर्णय तथा निर्देशन कार्यान्वयन गर्ने निर्णय गरिएको छ। र बोधार्थ संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालय श्री प्रशासन महाशाखा लुम्बिनी विकास कोष भनेर यो पत्र सार्वजनिक भएको छ। यसले चाहिँ के गरिएको छ, त्यो समितिमा यदि कुरा नउठेको भए हाम्रो लुम्बिनी मासिनेवाला थियो।